माग्ने राजा, माग्ने राजा, माग्ने राजा, माग्ने बुढाको धमाकेदार कमेडी फिल्म माग्ने राजाको अफिसियल टिजरले यति बेला युट्युबमा एक किसिमको तरङ्ग उत्पन्न गरेको छ, धमाका मचाइरहेको छ। ए बाबा के आयो यस्तो, के आयो यो धमाका भनेर अहिले उल्का पिटिरहेको अवस्था छ। विशेष गरी एकतिर चलचित्रको टिजरलाई एकदमै भारी रूपमा मन पराइएको छ, एकदमै बवाल छ भनिएको छ। एकतर्फ भने होइन यार के हो यो सिरियल जस्तो टिजर, यो त सिरियल हो, यो फिल्म हेर्नुभन्दा त जुठे सिरियल हेरेको ठिक छ भन्ने जस्तो टाइपको पनि कुरा गरेको देखिएको छ। तर यी सबै कमेन्टका बावजुद, विभिन्न किसिमका टीका टिप्पणीका पनि बावजुद चलचित्र माग्ने राजाको टिजरले भ्यू यस्तो पाएको छ कि यस्तो पाएको छ कि यसको भ्यू देखेर धेरैको सातो पुत्लो गएको अवस्था छ। कस्तो छ अवस्था, कतिको धमाका मचाइरहेको छ। अब माग्ने बुढाले पल्सासँग भिडन्त गरेर पल्सालाई जित्न सक्लान् अथवा नसक्लान्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न मैले सोध्न चाहन्छु तपाईँलाई, चलचित्र माग्ने राजाको टिजर चाहिँ तपाईँलाई ठ्याक्कै भन्नुहोस् त कस्तो लाग्यो?
यस्तो छ कि टिजर त बवाल छ, कमेडी जनराको होइन। यदि तपाईँलाई कमेडी फिल्म एकदमै मनपर्छ, विशेष गरी माग्ने बुढाको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो टिजर बवाल लाग्न सक्छ है, बवाल लाग्छ।
बवाल लाग्छ होइन? अनि कतिपयले यहाँ चाहिँ यो सिरियल जस्तो टाइपको भनेको छ, यस्ता कमेन्टहरूको चाहिँ तपाईँले के उत्तर दिन चाहनुहुन्छ?
यस्तो हो कि अब सिरियलै जस्तो त होइन है, सिरियलै भन्न त मिल्दैन होइन। अब कमेडी फिल्महरू के विदेशतिर बन्दैनन् र अक्षय कुमारको कमेडी फिल्म हुन्थेन र अब एक्सन छैन भन्दैमा त्यसलाई सिरियल भन्न त मिल्दैन होइन। यसलाई चाहिँ हामीले कमेडी राम्रो फिल्म भनेर भन्न सकिन्छ कि
हो त नि, कमेडी फिल्म यार फिल्मको जनरा हो नि त।
हो।
अब कमेडी जनराको फिल्म के मारधाड त त्यस्तोमा त हुँदैन नि त होइन, त्यो त स्वाभाविक कुरा हो। अब मारधाड भएन, पड्काउने भएन भन्दैमा चाहिँ त्यसलाई सिरियल भनेर चाहिँ भनिदिनु अलिकति उचित हो त?
यस्तो हो कि सिरियल र फिल्ममा त धेरै फरक छ नि त। सिरियल भनेको अलिकति स्लो हुन्छ होइन, फिल्म भनेको अलिकति फास्ट हुन्छ, अनि लगभग अब कहानी पनि लामो हुन्छ, 2.5 घन्टादेखि 3 घन्टासम्मको हुन्छ होइन। सिरियल भनेको पार्ट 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 बनाउँदा बनाउँदा एक वर्षसम्म लम्बिन्छ होइन र। अब फिल्म र सिरियलमा त धेरै फरक छ होइन र। तर के हो भन्दा यो फिल्मलाई चाहिँ सिरियलसँग तुलना नगरौँ है। माग्ने बुढाले जे भने जबरजस्त गरेका छन्, काम बवाल गरेका छन् यार, उनको एक्टिङ धमाकेदार छ होइन।
काम बवाल गरेका छन्,
त्यसै गरी अब कमेडी हेर्नुहोस् त, करिब 2 मिनटको पनि छैन होला है, 2 मिनटको पनि छैन टिजर, तर यसले मान्छेहरूलाई हँसाएको हँसाइ पार्छ, मुर्छा पार्छ, त्यहीँ ठाउँको ठाउँ लडाउँछ।
कस्तो बवाल बनाएको है। अनि दिपकराज गिरीको भने तपाईँलाई के लाग्यो त ल भन्नुहोस्, दिपकराज गिरी के अब अलिकति दुखी छन् अथवा खुसी छन्, यस विषयमा तपाईँले प्रश्न पार्नु।
यस्तो हो, दिपक राज गिरी खुसी छन् होइन, विशेष गरी होइन माग्ने बुढा, मेरो सहकर्मी माग्ने बुढाले होइन त्यत्रो पारिश्रमिक लिए, 61 लाख पारिश्रमिक लिए, अब अर्को फिल्म आउँदा त उनले 1 करोड लिए भन्ने सुन्न पाऊँ भनेर दिपक राज गिरीले भनेका छन्।
खुसी छन् यार, उनले त पोस्ट पनि सेयर गरेका छन् अरे माग्ने राजाको।
पोस्ट पनि सेयर गरेका छन् नि त, माग्ने राजाको होइन चट्ट सफलताको शुभकामना भनेर उनले सेयर गरेका छन्, एकदमै बधाई दिएका छन्। त्यसै गरी खोपीका बाउ भनेको कमलमणि नेपाल होइन, कमलमणि नेपालले पनि मलाई खासै असन्तुष्टि त होइन होइन, अब दिनेले दिएपछि त लिने त लिइहाल्छ नि होइन र, त्यस्तो केही होइन भनेर खासै त्यस्तो नराम्रो केही पनि भनेका छैनन्, ठिकै छ। अब यसको बारेमा फेरि रमेश उप्रेतीले पनि बोलेका छन् है। रमेश उप्रेतीले पनि यो विषयमा के भनेका छन् भन्दा अहिले जति पनि चल्तीका कलाकारहरू छन् नि ती सबैको पारिश्रमिक जम्मा 10 देखि 15 लाखसम्म ठिक हो रे, त्योभन्दा माथि लिनु भनेको पाप हो रे, उनले त्यस्तो भनेका छन् है। मैले पनि कुनै पनि फिल्ममा खेल्दाखेरि पारिश्रमिक तोक्दिनँ र 10 देखि 15 लाखभन्दा माथि कसैले पारिश्रमिक लिन्छ भने त्यो महापाप हो भनेर उनले भनेका छन्।
ए भनेपछि रमेश उप्रेतीको अनुसार त माग्ने बुढाले पापै गरे,
यहाँ त उनका अनुसार त यहाँ धेरै पापी भयो, अनमोल केसिनी पापी भयो होइन र, माग्ने बुढा पापी भए, अब त्यसै गरी अब के अरे समीर भट्ट पापी भए,
अहिले भएन भनेपछि रमेश उप्रेतीको कुरो त
खोइ अब राम जाने। तर यस्तो हो, नेपाली चलचित्र क्षेत्रमा पैसा लिनु मात्रै ठुलो कुरो होइन कि, पैसा लिएर त्यो फिल्म सफल छ भने ठिक छ, ओके होइन। जस्तो समीर भट्टले होइन 50-60 लाख लिन्छन् त्यो ठिक छ कि, उनको फिल्म अब हेरौँ त दर्शकहरूको एउटा क्रेज नै छुट्टै हुन्छ नि त हेर्नका लागि होइन। अब त्यो
लिन पऱ्यो नि यार कलाकारले यार। बलिउडमा चाहिँ एउटै कलाकारले 200-300 करोड लिन हुने, हाम्रो नेपालमा यार 50-60 लाख लिनु के ठुलो कुरो हो र यार।
हो नि त, अनि कलाकारहरू पनि त बाँच्न त पऱ्यो नि त होइन र।
पऱ्यो नि यार,
अब वर्षमा एउटा फिल्म खेल्यो 40-50 लाख लिएन भने त त्यही अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्न पर्यो होइन र, यताउता गर्न पर्यो।
पऱ्यो नि,
अब हचुवामा हिँड्दै जाने कुरो भएन, एउटा गाडी त लिनै पर्यो होइन र।
पऱ्यो, गाडी पाल्न पऱ्यो, जिम गर्न पऱ्यो, जिम गर्न पऱ्यो, डाइट खान पऱ्यो,
अब त्यही अनुसारका लुगा कपडा लाउनै पर्यो होइन र, यसो बडीगार्ड लिनै पर्यो, जिम गर्न पर्यो होइन। अनि त्यो अनुसारको त अब हिरोहरूको त धेरै खर्च छ नि त। अब जहाँ पाए त्यहीँ होइन हिरो भनेर जहाँ पाए त्यहीँ खुल्लम खुल्ला हिँड्न हुँदैन, महँगा रेस्टुरेन्टमा खान पर्यो, शरीर मेन्टेन गर्न पर्यो, महँगा लुगा लाउनु पर्यो भनेपछि त अनि हर कुरामा चाहिँ अब हुनुपर्छ नि त।
ए महँगा रेस्टुरेन्टमा गएर खान पऱ्यो, शरीर मेन्टेन गर्न पऱ्यो, महँगा लुगा लाउन पऱ्यो। अनि
त्यही भएर ठिकै हो। तर एउटा कुरा के हो भन्दा कमसेकम 40-50 लाख लिए त्यो फिल्मले कमसेकम निर्मातालाई घाटा बनाउनु चाहिँ हुँदैन कि, बुझ्नुभयो नि।
बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि?
हो, त्यो हो, त्यो हो।
त्यो चाहिँ 100% हुनुपर्छ कि निर्माता 40-50 लाख लिने निर्माता डुबो भने त फेरि अनि नेपाली चलचित्र क्षेत्र कहाँ पुग्छ?
40-50 लाख लिने अनि डुब्ने।
जस्तो दीपक राज गिरीले भने नि, अहिलेसम्म नेपाली फिल्महरू कति सफल भएका छन्, कति निर्माताहरू डुबेका छन्, त्यो सबको मूल्याङ्कन गर्ने हो भने त यहाँ त कामै छैन फिल्म बनाएर त भन्ने कुरा पनि आइरहेछ नि त होइन? त्यो सब हुनु भएन कि।
विचारमा त यता के पूर्णबहादुरको सारङ्गीमा चाहिँ के विजय बरालले लिएको थियो नि पैसा एउटा कमिसनमा, त्यस्तो काम राम्रो होला कि जस्तो लाग्छ मलाई।
हो, त्यो काम धेरै राम्रो हो नि। सबै फिल्म त्यसरी इतिहास ब्लकबस्टर रच्ने हुँदैनन्। अब त्यसरी भएनन् फेरि भने फेरि कलाकारहरूलाई घाटा हुन्छ नि त होइन? त्यही भएर पनि उनीहरूले त्यो गरेनन्। तर त्यो गर्दा एकदम राम्रो, फिल्म चल्यो भने सबैलाई फाइदा, चलेन भने अब बेसिक त एउटा लिने।
होइन, बेसिक एउटा लिने 10-15 लाख रुपियाँ लिने।
अब नर्मली 15 लाख 20 लाख 25 लाख कति हुन्छ त्यो बेसिक चाहिँ लिनै पर्छ। किन भन्दा कलाकार नि त बाँच्न त पऱ्यो नि त होइन र? झन्डुवा भएर त भएन कलाकार पनि होइन र? नेपालका कलाकारहरू कमसेकम आफ्नो शानका साथ त बाँच्न त पऱ्यो होइन? र पनि अब त्यसरी प्रोफिट सेयरमा काम गऱ्यो भने राम्रो हुन्छ, त्यो एकदमै राम्रो कुरा हो है। अब माग्ने बुढाको पनि त्यस्तै भइरहेको छ यहाँ। माग्ने बुढाको पनि चर्चा छ, त्यति बेला 61 लाख रुपियाँ लिए। अब 61 लाख रुपियाँ त लिए, तर फिल्म चल्यो भने त ठिक छ। फिल्मले कमसेकम पनि 10 करोडभन्दा माथि कमायो भने त्यो फिल्म ठिक हो, ल ठिक छ होइन?
बवाल हो।
10 करोडभन्दा माथि कमाएर ब्लकबस्टर भयो भने ठिक हो कि। तर चलचित्रले मानव 1 करोड कमाउला, 2 करोड कमाउला, 2.5 करोड कमाउला, अब त्यो भयो भने त फेरि भएन नि त, निर्माताको पैसा खोइ होइन र? निर्माताको पैसा कमसेकम उठ्नु पर्यो कि।
अनि सर तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँको विचारमा के लाग्छ माग्ने राजाले के इतिहास रच्ला त?
यस्तो छ कि माग्ने राजाको टिजर मलाई बबाल लाग्यो है। विशेष गरी माग्ने राजालाई कसले निर्देशन गरेको छ भन्दा ऋषि लामिछाने होइन। चलचित्रभित्र केदार प्रसाद घिमिरे, माग्ने बुढा, वर्षा शिवाकोटी, विल्सन विक्रम राई लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। किन भन्दा चलचित्रको टिजर युट्युबमा सार्वजनिक भएको बल्ल 3 दिन भयो। 3 दिनमा 10 लाख भ्युज पायो, 10 लाख भ्युज पायो।
10 लाख
र कमेन्टकै कुरा गर्ने हो भने 1500वटा कमेन्ट आइसकेका छन्। त्यसै गरी लाइककै कुरा गर्ने हो भने 17,000 लाइक छन्, 16,500देखि 17,000सम्मको लाइक छन्।
हैट हो र?
भनेपछि ल हेर्नु त, अहिले जति पनि अहिले लगभग लगभग भदौ यताका जति पनि चलचित्रहरू हलमा रिलिज हुँदैछन् नि, ती सबैमा भयङ्कर हाइप भएको फिल्म भनेकै केदार प्रसाद घिमिरेको माग्ने राजा। हेर्नु त, सिटामलको खोइ हाइप, सिटामलको हाइपै छैन अहिलेसम्म, त्यही 5-6 लाख पुग्यो होला।
छैन छैन, इभन मोहरको पनि त्यति धेरै छैन
मोहरको पनि छैन, मोहरको 7 लाख पनि पुगेको छैन अझै टिजरमा भ्युज।
टिजरमा।
त्यसै गरी अब यही 28 गते आउँदैछ नि यो मन त मेरो नेपाली हो, त्यसको पनि 7 लाखभन्दा पुगेको छैन। ल हेर्नु त, भनेपछि माग्ने राजाको 10 लाख कटिसक्यो 3 दिनमा। भनेपछि त अब त चाँडै नै ट्रेन्डिङमा आउँदैछ यो टिजर होइन, बवाल हुँदैछ, धमाका हुँदैछ। जस केदार प्रसाद घिमिरेको पनि क्रेज चाहिँ रहेछ है, यो फिल्मले पनि फाड्छ, धमाका मचाउँछ भनेर मैले चाहिँ अनुमान लगाएको छु। त्यो अनुसारको अब केदार प्रसाद घिमिरे छन्, वर्षा शिवाकोटी छन् होइन, त्यसै गरी अब विल्सन विक्रम राई छन् होइन। विशेष गरी अब केदार प्रसाद घिमिरेलाई होइन एउटा राजा बन्ने भूत चढेको हुन्छ कि, उनले आफ्ना भान्जालाई सोध्छन् नि, श्रीपेच कहाँ पाइन्छ भन्छन् नि, अनि विल्सन विक्रम राई फेरि उनका भान्जा हुन्छन्, किन र मामा भन्दाखेरि त पुरै अब एउटा श्रीपेच किन्न पर्यो, मलाई राजा हुने योग छ अरे यति बेला भन्छन् नि पुरै। ल हेर्नुहोस्, उनको पुरा डाइलेगमा हँसाएका छन् कि। भनेपछि अब यो फिल्म अब नराम्रो होला भन्न सकिन्न, यसले फाड्न सक्छ, बुझ्नुभयो नि। कमी एउटै कुराको रह्यो कि मैले भने नि, जहिले पनि माग्ने बुढालाई हामीले दीपक राज गिरीसँग देखिन्थ्यो, यसपालि उनलाई एक्लै देखियो। वर्षा शिवाकोटी पनि छन् यार होइन, अब माग्ने बुढा पनि छन्, तर दीपक राज गिरी छैनन्। हल्का खल्लो चाहिँ लाके हो,
तर दीपक राज गिरी नभए पनि यार माग्ने बुढाले त काम त बवाल गरेछन् नि यार।
तर दीपक राज गिरी बिना पनि माग्ने बुढाले धमाका मचाउन सक्ने रहेछन् होइन। कतिले भन्थे के छक्का पन्जा 5 सफल हुनुमा दीपक राज गिरीको हात होइन, माग्ने बुढाको हात हो पनि भन्थे कि, हो कि त? माग्ने बुढाकै हात रहेछ कि के हो, अब हेरौँ होइन। अब हामीले मात्रै मूल्याङ्कन गरेर नि हुँदैन, अहिले टिजरमा अलिअलि भ्युज आयो भनेर पनि हुँदैन। फिल्मको कथावस्तु कस्तो छ, विशेष गरी कथावस्तु दर्शकले मन पराउनु पर्यो। भदौको 6 गते कतिको बवाल बवन्डर हुन्छ, आँधी तुफान आउन सक्छ कि सक्दैन बक्स अफिसमा, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ सर।
भदौको 6 गते भनेपछि बवाल होला जस्तो छ।
भदौको 6 गते बवाल हुन्छ सर। अब हेर्नु है, प्रतिस्पर्धा त हुन्छ नै, किन भन्दा अब साउनको 23 गते दुईवटा फिल्म आउँदैछन्, सिटामल र मोहर है। सिटामल र मोहर आइसकेपछि भदौको 6 गते, धेरै समय पनि छैन, भिडन्त त 3टा फिल्मको हुन्छ र विशेष गरी मोहर अनि सिटामोल चाँडै चाँडै 12-13 दिनमा हिट भयो भने भयो, नत्र फेरि भयङ्कर गाह्रो हुनसक्छ। र मोहरलाई पनि यसपालि चुनौती छ है माग्ने बुढासँग भिड्नका लागि, र सौगात मल्लको फिल्म सिटामललाई पनि भिड्नका लागि निकै चुनौती छ। जस अब हेरौँ भिडन्तमा कसले बाजी मार्छ, को हुन्छ असली सिकन्दर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि माग्ने बुढाको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र माग्ने राजाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग माग्ने बुढो माग्ने राजा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time. Bye bye.
Bye bye.